नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बिके थापा। यो त्यही काठमाडौँ हो जहाँ केही हाई प्रोफाइल हत्याहरू भए तर अधिकांश मुख्य अपराधी उम्किए। कुनै समूह हुन्छ, खुल्ला च्यालेन्ज गर्छ र त्यसको केही दिनमै हत्या हुन्छ। विगतको अपराध पृष्ठभूमि यस्तो छ। निर्माण व्यवसायी शरद गौचनलाई दिनदहाडे गोली हानी मारियो, योजनाकार पक्राउ परे तर सुटर धेरै समयसम्म उम्किए। मिडिया उद्यमी जमीम शाहलाई मारियो, भारतीय अन्डरवर्ल्डको संलग्नता देखियो तर कोही पक्राउ परेनन्। घण्टाघर अघि इस्लामिक सङ्घका महासचिव फैजान अहमदको हत्या भयो। सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमलाई पहिला च्यालेन्ज गरियो, मार्छु भनियो, तर धम्कीलाई बेवास्ता गर्दा उनको हत्या नै हुन पुग्यो। सबै धम्कीपछि भएका हाई प्रोफाइल हत्या हुन्। यस्तै धम्की अहिले नेपालका पछिल्ला 10 शक्तिशाली व्यक्तिका नाममा सार्वजनिक नै भएको छ, जहाँ आरजु राणादेखि अख्तियार प्रमुख प्रेम राई र दुर्गा प्रसाईसम्मका व्यक्तिको नाम छ। तर सबैभन्दा ठुलो प्रश्न, यो धम्कीलाई सामान्य ठान्दै यत्तिकै छोड्ने कि राज्यकै निकायको इमेलमा त्यो पनि चर्चित व्यक्तिहरूको नामै तोकेर आएको चेतावनीप्रति सजग भएर सम्बन्धित समूहलाई कारबाहीको दायरामा ल्याउने, जसमा कर्मचारी क्षेत्रका विशिष्ट व्यक्ति जो आफै भ्रष्टाचारमा मुछिएका छन् उनले सुपारी दिएको भन्ने सम्मको विषय सतहमा आएको छ। आखिर के हो वास्तविकता? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपालकै शक्तिशाली 10 व्यक्तिहरू जसमाथि भ्रष्टाचार, जेन्जी हत्या र अराजकता मच्चाएको गम्भीर आरोप छ, तिनै व्यक्तिहरूको हत्या गर्ने भन्दै एउटा पत्र र सुपारी दिने व्यक्तिको नाम सार्वजनिक भएपछि चौतर्फी तरङ्ग पैदा भएको छ। किनकि ती व्यक्तिहरू कोही नभएर अख्तियारले बुधबार मात्रै पक्राउ गरी भ्रष्टाचारको मुद्दा चलाएका नागरिक उड्डयन प्राधिकरणका डिजी प्रदीप अधिकारी थिए भन्ने विषय सार्वजनिक भएको छ। उनलाई भ्रष्टाचारकै मुद्दामा अख्तियारले पक्राउ गर्नु र उनकै सुपारीका आधारमा अख्तियार प्रमुख सहितका व्यक्तिलाई मार्ने धम्की आएपछि यसलाई जोडेर हेर्न थालिएको छ। तर विषयको वास्तविकता के होला? के साँच्चीकै प्रदीप अधिकारीले सुपारी दिएकै होलान् त? अझ गहिराईमा पुगेर हेरौँ।
त तुरुन्त त आफ्नो दिनगन्ती सुरु गर। तँसँग धेरै टाइम छैन। तैँले अरूलाई पक्राउ गर्ने यो गर्नेतिर लाग्ने होइन। तैँले अहिले तुरुन्त राजीनामा गर, राजीनामा गर, राजीनामा गर, राजीनामा गर। म बढी बोल्दिनँ।
29 नोभेम्बर 2025 अर्थात् मङ्सिर 13 शनिबारका दिन बिहान 7:58 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इमेलमा एउटा नोटिस पुग्यो, जहाँ मुख्यतः दुई पत्रहरू छन्। खोलेर हेर्दा होस उड्ने खबर छ। एउटा अख्तियार प्रमुख प्रेमकुमार राईका नाममा पत्र छ, अर्को हत्या गर्ने भन्दै उल्लेख गरिएका 10 जनाको नाम र उनीहरू मुछिएका विषयहरू उल्लेख छन्। 10 दिनभित्र 10 जनाले राजीनामा नदिई यो पत्रको व्यवस्था गरे आफ्ना लडाकुहरूले मार्ने धम्की सहितको भाषा छ। अर्थात् अल्टिमेटम अनुसार अब मात्र 6 दिनको समय बाँकी छ। तर प्रेम राईदेखि आरजु राणा र दुर्गा प्रसाईसम्मका 10 शक्तिशाली व्यक्तिहरूलाई हत्याकै धम्की दिने व्यक्ति वा समूह को हुन् र उनीहरूको मकसद के हो त? किन प्रधानमन्त्री सुशीला कार्कीलाई समेत हटाउन माग गरे? यो समूहको आजसम्म कुनै ज्ञात ठेगाना खुलेको छैन। तर अख्तियारमा पुगेको पत्र अनुसार यसरी इमेल पठाउने समूह एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल इजिएन उल्लेख छ। पत्रको माथि उसकै लेटर हेड प्रयोग छ। पहिला अख्तियारमा पुगेको यो इमेल हेरौँ, जहाँ तिमी राजीनामा दिन्छौ कि मर्न चाहन्छौ भनिएको छ। यदि राजीनामा दिएनौ भने 10 दिनमा तिम्रो अन्तिम चाहना पुरा हुन्छ भन्दै चेतावनी लेखिएको छ। यी मेलहरू कति आधिकारिक हुन् भनेर हामीले चेक गर्यौँ। ppindia1992@gmail.com बाट अख्तियारको आधिकारिक इमेल info@ciaa.gov.np र ujuri@ciaa.gov.np मा पठाइएको छ। अख्तियारको इमेल आधिकारिक हो। इमेलमा दुई PDF file attach छन्। पहिलो पत्रमा अख्तियार प्रमुख प्रेम राईलाई सम्बोधन गर्दै भनिएको छ, हामीलाई योभन्दा साँच्चीकै नराम्रो महसुस भइरहेको छ कि तपाईँ सहित 10 जना भ्रष्ट ब्युरोक्रेट्सहरूलाई 10 दिनभित्र राजीनामा नदिए हत्या गर्छौँ। अलि तल आफूले जिम्मेवारी लिने तर हत्या जेलबाट फरार भएका कैदीहरूले गर्ने उल्लेख छ। यो पत्र इजियानका अध्यक्ष भन्दै प्रकाश पाठकका नाममा सार्वजनिक भएको छ, तर हस्ताक्षर भने छैन। अर्को पत्रमा 10 जना व्यक्तिहरूको नाम उल्लेख छ, जसलाई उनीहरूले भ्रष्ट कर्मचारी, राजनैतिज्ञ र बिजनेस माफिया भन्दै मृत्युदण्डको सजाय दिने भनेका छन्। जुन लिस्टको सुरुमै नाम छ पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्कीको। कार्की पदमा हुँदा भ्रष्ट निर्णय गरिएको उल्लेख छ। मनपरी ढङ्गले जलविद्युत आयोजनाको इजाजत रद्द गरे, मेडिकल क्षेत्रमा हस्तक्षेप गरे र आफ्नै नियुक्तिको विरोध गर्ने नागरिक अगुवादेखि वकिलसम्मलाई दुःख दिए, ठुला माछाहरूलाई भ्रष्टाचारबाट उम्काए भन्दै हत्या गर्ने धम्की दिएका छन्। अर्का व्यक्ति हुन् गोपाल खड्का, जो नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक हुन्। 3 गुणा महँगोमा जग्गा किनेर भ्रष्टाचार गरेको जस्ता कैयौं निर्णय गरेको भन्दै हत्या गर्ने धम्की छ। अर्का व्यक्ति छन् दुर्गा प्रसाई, अस्थिर, अदूरदर्शी, अशिक्षित व्यक्ति जसले सरकारलाई सधैँ अस्थिर बनाइरहन्छन् भनिएको छ। धम्की दिने समूहले प्रसाईले नेपाली जनतामाझ झुटो सूचना फैलाउँदै सत्तामा आउने प्रयास गरिरहेका छन् भनेको छ। उनी ठुलो मेडिकल माफिया र ऋण नतिर्ने लोन डिफल्टर हुन् भन्दै हत्या गर्ने धम्की दिएको छ। धम्की आएका पात्रहरूमध्येको चौथो नम्बरमा छन् बहालवाला अख्तियार प्रमुख प्रेम राई। उनीमाथि वाइट बडी विमान घोटाला, आयल निगमको जग्गा खरिद काण्ड र नक्कली भुटानी शरणार्थी काण्डमा भ्रष्टाचार गरेको आरोप छ। तर धम्की दिने समूहले यसैलाई उल्लेख गरी उनको हत्या गर्ने चेतावनी दिएको छ। अर्का व्यक्ति हुन् रमेश लेखक, जेन्जी हत्याका जिम्मेवार भन्दै हत्या गर्ने धम्की दिइएको छ। 3 पूर्व आइजिपीहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरीलाई समेत हत्या गर्ने धम्की छ। उनीहरूले 45 करोडको सुडान घोटालामा 28 करोड भ्रष्टाचार गरेको उल्लेख छ। त्यसपछिको पात्र हुन् नेपालकै शक्तिशाली महिला नेत्री आरजु राणा। नक्कली भुटानी शरणार्थी र टिकापुर जग्गा काण्डमा भ्रष्टाचार गरेको भन्दै यी ज्यान समूहले हत्या गर्ने धम्की दिएको छ। यो सूचीको अन्तिम नाम हो नक्कली भुटानी शरणार्थीका प्रतिवादी पूर्व गृहमन्त्री बालकृष्ण खाँड। उनको पनि 10 दिनमै हत्या गर्ने उल्लेख छ। तर धम्की दिने समूहले यी 10 व्यक्ति नै अन्तिम नभएको भन्दै यो पहिलो टार्गेट मात्रै भएको बताएको छ। तर राजनैतिकदेखि प्रशासनिक क्षेत्रका शक्तिशाली व्यक्तिहरूलाई खुलेआम धम्की दिएको विषयले तरङ्ग पैदा गरेको छ। काठमाडौँमा सम्भावित घटना नहोस् भन्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। तर भ्रष्टाचार आरोपमा मुद्दा चलेका प्रदीप अधिकारीले नै सुपारी दिएका होलान् त, यसको आधिकारिक पुष्टि भएको छैन। तर प्रहरीले यही आरोपमा तोरण बहादुर थापा नाम गरेका व्यक्तिसहित 3 जनालाई पक्राउ गरेको विषय बाहिर आएको छ। उनीहरूले बयानमा प्रदीप अधिकारीले सुपारी दिएको भन्ने समाचार सार्वजनिक भएका छन्। इमेल पठाएर धम्की दिएका तिनै प्रकाश पाठकले बुधबार प्रदीप अधिकारीलाई अख्तियारले पक्राउ गरिसकेपछि एउटा भिडियो समेत जारी गरेका छन्। उनले प्रदीप अधिकारीलाई समातेर ठूलो काम गरेको छु भन्ने देखाउन खोजेको कार्य गलत रहेको भनेका छन्। प्रदीप राईका नाममा सार्वजनिक गरेको भिडियो यस्तो छ।
प्रदीप अधिकारीलाई समातेर अख्तियारमा मैले काम गर्दैछु भन्ने एक किसिमको भाइब दिनलाई, त्यो पनि मैले विज्ञप्ति जारेको भोलिपल्ट जुन एउटा हरकत देखाउन खोजिराखेको छ प्रेम राईले, गलत छ। तेरो टाइम बहुत कम छ, 4 दिन भइसक्यो आज, त आफ्नो ज्यानको सुरक्षातिर लाग। तैँले भाइब्स दिने होइन अहिले, त भ्रष्ट होस् यार, कुलङ्गार होस् यार, या त तँलाई कसरी मैले अहिले भन्ने के, त जस्तो कुलङ्गार नेपालमा कोही पनि छैन। तँलाई मैले यसरी मार्छु, यसरी मार्छु, मैले तँलाई त्यसरी मार्दा पनि जनताले मेरो विचारमा मलाई समर्थन गर्छन्। किन थाहा छ? त इतिहासकै कुलङ्गार भ्रष्ट होस्।
दियो पोस्टले सार्वजनिक गरे अनुसार प्रदीप अधिकारी पक्राउ परेपछि सम्पर्कमा आएका पाठकले हतियार किन्न पैसा माग गरेको स्वीकार गरेका छन्, जहाँ प्रदीप अधिकारीसँग यसअघि नै सम्बन्ध रहेको र उनलाई यही समूहले सुरक्षा दिँदै आएको विषय पनि उल्लेख छ।
हामीले हेरेका छौँ। त्यसमा 3जना मान्छे केही कुरा बुझ्नुपर्ने भएको कारणले गर्दाखेरि 3जना मानिसहरू हाम्रो नियन्त्रणमा पनि हुनुहुन्छ।
हजुर
मैले अहिले उहाँहरूको पहिचान र चाहिँ खुलाइनँ है, त्यस्तो विभिन्न शङ्काको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने भएको हुनाले हामीहरूको उसमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर। त्यो जस्तो त्यो कुनै व्यक्तिको नाम तोकेर उहाँले नै सुपारी दिएर यो गर्न थालेको भन्ने खालको सम्म समाचार आए।
अहिले चाहिँ हामीले आशंका शङ्का छ उहाँहरूमाथि केही कुरा बुझ्नुपर्ने छ, त्यही भएर नियन्त्रणमा राखेका छौँ।
ए
यी सबै कुराको बारेमा हामीले इन्भेस्टिगेसन गर्दैछौँ होइन, विभिन्न विभिन्न युनिटहरूले इन्भेस्टिगेसन गर्नुभएको छ।
हजुर,
अब अहिले नै मैले यो र त्यो भन्दाखेरि म चाहिँ हतारमा हुन्छु।
भनेको यो व्यक्तिहरूको सुरक्षाको विषयमा त सतर्कता अभियसली त्यो बढी नै रहन्छ।
डेफिनेटली त्यसमा भएका, त्यसमा उल्लेख भएका, हामीले सूचना पाएका होइन, ती सबै आस्पेक्ट्समा हामीले सेक्युरिटी अरेन्जमेन्ट चाहिँ गर्ने प्रयत्न गरेका छौँ, गर्छौँ।
हजुर।
प्रदीप अधिकारी विरुद्ध बुधबार मात्रै अख्तियारले 25 करोडको नलिनचोक हेलिपोर्ट निर्माणका क्रममा 13 करोड 57 लाख भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको थियो। यसअघि नै पोखरा विमानस्थल निर्माणका क्रममा 22 अर्ब लागत मध्ये 10 अर्ब 20 करोड बढी भ्रष्टाचार गरेको भन्दै संसदीय समितिले प्रतिवेदन तयार पारेको छ। भैरहवा विमानस्थलमा समेत 11 अर्ब भ्रष्टाचार गरेको आरोप छ। प्रदीप अधिकारी कुनै बेला एमालेको प्रगतिशील इन्जिनियरिङ एसोसिएसनको अध्यक्ष समेत थिए। धम्की दिने समूहका अध्यक्ष प्रकाश पाठक एमालेबाटै विभाजित भएको नेकपा एकीकृत समाजवादीको युवा सङ्घमा आबद्ध रहेको समेत खुलेको छ। उनको स्थायी ठेगाना काभ्रेको तामेल 1 सस्यु खर्क भए पनि अहिले परिवारलाई काठमाडौँमा सुरक्षित बसोबासको व्यवस्था मिलाई भारत हनिएको विषय समेत बाहिर आएको छ। धम्कीसँगै सार्वजनिक भएको अर्को पत्र पनि छ, जहाँ प्रधानमन्त्री सुशीला कार्की र उनको टिमलाई हटाउनु पर्ने माग गरिएको छ।
जेनजी जनादेश अनुसार सरकार बन्नुपर्ने र हिन्दू राजतन्त्र कि गणतन्त्र भन्नेमा जनमत सङ्ग्रह हुनुपर्ने माग गरिएको छ। केही हप्तामै अझै ठुलो क्रान्ति बाँकी रहेको भन्दै फरार कैदीहरूलाई आत्मसमर्पण नगर्न भनिएको छ। लुटेका हतियार फिर्ता नगर्न आह्वान गरिएको छ। बरु आफ्नो समर्थनमा आए आर्थिक सहयोग गर्ने सम्मको कुराहरू उल्लेख छन्। तर सबैभन्दा ठुलो प्रश्न यही हो कि धम्कीलाई सामान्य ठान्दै यत्तिकै छोड्ने कि राज्यकै निकायको इमेलमा त्यो पनि चर्चित व्यक्तिहरूको नामै तोकेर आएको चेतावनीप्रति सजग भएर सम्बन्धित समूहलाई कारबाहीको दायरामा ल्याउने र जेल हाल्ने। तथापि 10 व्यक्तिहरूलाई धम्की दिएको आरोपमा केही व्यक्तिहरू पक्राउ परेका छन्। प्रहरीले सबै कोर्टबाट अनुसन्धान गरिरहेको छ। नाम किटान गरिएका व्यक्तिको सुरक्षामा कडाई गरिएको छ। अख्तियारले समेत सुपारी दिएको आरोप खेपिरहेका प्रदीप अधिकारीको मोबाइल लगायतका ग्याजेट जफत गरी अनुसन्धान गरिरहेको छ। रवि लामिछाने छुटाउन परिरहेको दबाव र नक्खु कारागारमै रासोपाको मुख्यालय जस्तो बन्दै गएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रधानमन्त्रीले आह्वान गरेको सर्वपक्षीय बैठकमै रासोपाकी नेत्री सोभिता गौतमले रवि लामिछानेप्रति सरकारको धारणा के हो भनेर जवाफ माग गरिन्, किनकि अहिले रवि लामिछानेलाई छोड्नुपर्ने माग भइरहेको छ। कारागारमा रहेका रवि लामिछानेलाई जेलमुक्त गर्न सकिन्छ कि भन्ने बहस यस कारण पनि भइरहेको छ, किनकि विगतमा अदालतमा मुद्दा भएर पनि धेरैले सत्ताको आडमा उन्मुक्ति पाएका छन्। फलत सरकारले चाहे सत्ताकै आडमा रवि छुट्छन् भन्ने बुझाइ रासोपा मात्रै होइन, आम तहमा पनि छ। मानव तस्करी जस्तो गम्भीर आरोपबाट पक्राउनै परेका एमाले नेता लीला बल्लभ अधिकारीले उन्मुक्ति पाए। उस्तै गम्भीर मुद्दामा जोडिएका महेश बस्नेत, धनराज गुरुङ र ऋषिकेश पोखरेलहरूलाई सत्ताको आडमा मुद्दाको झन्झटबाट उन्मुक्ति दिइयो। रवि लामिछाने स्वयं गृहमन्त्री भएकै बेला हत्या आरोपबाट पञ्चा सिंहले उन्मुक्ति पाइन्। बालकृष्ण खाँडको रिहाई विरुद्ध उति बेलाको सरकारले समेत उन्मुक्ति दियो, मुद्दा पुनरावेदनमा गएन। अहिले पनि मुद्दा उल्टाउन सक्ने आधार छ। जेनजीको सरकार पनि उनीप्रति चुप छ। फलत रवि मात्रै किन जेल बस्नुपर्ने भन्दै कार्यकर्ता पंक्तिले दबाब दिइरहेका छन्। नक्खु कारागार पुग्ने हरेकको प्रश्न अहिले यही छ, के रवि लामिछाने छुट्छन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। रासोपाको मुख्यालय जस्तो बनेको छ नक्खु कारागार। घन्टी घरमा त्यति के भिड लाग्छ जति नक्खु कारागारमा रविलाई भेट्न पुग्नेहरूको लाइन लाग्छ। आजभोलि दैनिक दर्जनौले रविलाई भेटिरहेका छन्। अघिल्लो चुनावसम्म अवस्था यस्तो थियो, बालकोट, बुढानीलकण्ठ र खुमलटार नै शक्तिको केन्द्र थिए। अहिले जनताकै आक्रोशले जलेर खरानी भए। डेरामा खासै ठुलो आकर्षण छैन, तर जेलको चौघेरामा मानिसहरूको लाइन छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेता मान्ने नमान्ने, आदर्श ठान्ने नठान्ने, प्रतिशोध भयो भन्नेदेखि स्वाद भेटियो भन्नेसम्म सबै पुगेर भेटघाट गरिरहेका छन्।
नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। तपाईहरुलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो। अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो, त्यो प्रतिशोधको कुरा।
मुख्यतः यो भेटघाट आसन्न चुनाव लक्षित छ। रासोपा प्रवेशको बाटो रोज्नेदेखि चुनावमा टिकट खोज्नेसम्मका सबै पुगेर रविसँग संवाद गरिरहेका छन्।
मात्र रवि लामिछानेलाई भेटेर फर्किनु भएको छ। नक्खु कारागारमा पुगेर भेटेर रवि लामिछानेसँग के भयो विशेष कुराकानी?
रविलाई भेटेर टिकट सुनिश्चित गर्नेहरू कति छन् कति, जो हौसिएर भन्दा पनि खुसुक्क कुरा मिलाएर फर्किन्छन्। देखिने गरी पुग्नेहरू मात्रै क्यामेराको फ्रेममा छन्। अधिकांश पार्टी प्रवेश गर्नेहरू छन्। भर्खरै एकता भएको विवेकशील साझाका पूर्व नेताहरू जो अहिले रासोपामा छन्, उनीहरू पुगिरहेका छन्।
सक्नुहुन्छ समस्या बास्तोला र त्यसै गरी विवेकशील साझाबाट भर्खर रवि लामिछानेको पार्टीमा आउनुभएका व्यक्तिहरू यहाँ रवि लामिछानेलाई भेटेर नक्खु कारागारमा आएको दृश्य हामी देखाइरहेका छौँ।
अधिकांश कलाकार र पत्रकारहरू छन्।
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि यसरी उहाँले भनेअनुसार यदि प्रतिशोध होइन, छँदै छैन भने छैन भन्नु पर्यो, होइन त? प्रतिशोध होइन भन्नु पर्यो नि त सबैले। अब प्रतिशोध हो भने किन प्रतिशोध हो त भनेर त भन्नु पर्यो।
त्यस कारणले अलिकति यसमा भेदभाव छ, अलिकति छ जस्तो चाहिँ मलाई।
बिहिबार मात्रै जेनजी अगुवा सुदन गुरुङ नक्खु कारागार पुगेर रवि लामिछानेसँग भेटघाट गरे। उनीमाथि अन्याय भएको दावी गरे। त्यसका विरुद्ध प्रधानमन्त्रीलाई भेटेरै कुरा राख्ने समेत बताए।
उहाँलाई अन्याय परेको भनेर सुरुमा चाहिँ हामीले अब प्रधानमन्त्री समक्ष पनि जानु पर्यो होइन, यसो यसो भएको रहेछ होइन, दुवै पक्षको हामीले हेर्नुपर्ने हुन्छ। किन न्याय भनेको तपाईँको त एक पक्षले गरेर हुँदैन नि त, एक पक्षको होइन भने तपाईँको अन्याय हुन्छ। अदालतमा पनि तपाईँको त्यत्रो श्रीमानहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि दुवै पक्षको आवाज सुन्नुहुन्छ नि, एकतर्फ आवाज सुनेर तपाईँ कुनै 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 घोषणा त गर्नु न्याय पाउँदैन होइन। त्यही भएर दुवै पक्षको कुरा राखेर हामीले सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी उहाँलाई पनि कुरा राख्छौँ।
तर उनले सहकारी पीडितलाई प्रमुख प्राथमिकता दिएर मात्रै न्यायका लागि लड्ने बताएका छन्।
अब यतापट्टि पीडित पक्षहरू पनि छ तपाईँको होइन, उहाँहरूले अब रवि लामिछानेलाई अब उहाँहरू दोषी देख्नु भइरहेछ होइन, उहाँहरूलाई यही नै मान्छे दोष भनेर उहाँहरूले पनि भनेको छ, उहाँहरूको कुरा सुन्नुपर्छ हामीले। मेन भनेको हामीलाई प्रायोरिटी भनेको त पब्लिक हो नि त। हाम्रो लागि भनेको त अहिले त अन्यायमा परेको त्यो तरकारी बेचेर तपाईँको 1000 रुपियाँ गरेर जम्मा गरेको त्यो आमा होइन, जसले चाहिँ औषधि किन्नु पाएको छैन सहकारीबाट, हाम्रो लागि उनीहरू प्रायोरिटी हो।
केही दिन अघि मात्रै नेपाली कङ्ग्रेसका नेता एवं पूर्व सांसद सुनिल शर्मा पुगेरै भेटघाट गरे। रविलाई छुटाउनु पर्ने र त्यसका लागि धरौटी चाहिए, आफूले पैसा दिने दाबी समेत गरे।
सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने शर्तमा सशर्त होइन, यदि राज्यलाई विश्वास छैन भने मलाई बोलाएर साइन गराउनु, म साइन गरिदिन्छु। रविजी भाग्दैन।
अदालतले मागेको बिगो तिर्नलाई तपाईँले सहयोग गर्नुहुन्छ?
अनि जनताले सहयोग गर्छ, म पनि गरिदिन्छु।
भेट्न पुग्ने अधिकांशले एउटै कुरा बारम्बार दोहोऱ्याइरहेका छन्, रविमाथि प्रतिशोध भयो भन्नेहरू अहिले किन मुद्दा लम्ब्याइरहेका छन्, जुन प्रधानमन्त्री सुशीला कार्की र ऊर्जा मन्त्री कुलमान घिसिङ लक्षित छ। किनकि जेनजी विद्रोह र सरकारमा आउनुभन्दा अघि सार्वजनिक कार्यक्रममै बोल्दै प्रधानमन्त्री कार्कीले रविमाथि सरकारले गलत व्यवहार गरेको दावी गरेकी थिइन्। कुलमान घिसिङले सरकारकै मन्त्री भएपछि दिएको एक अन्तर्वार्तामा प्रतिशोध भएको ठोकुवानाई गरेका थिए।
रविजीलाई अघिल्लो सरकारले एउटा चाहिँ राजनीतिक प्रतिशोधै भन्छु म, होइन, प्रतिशोध छ। अब उहाँहरूको अरू विषय, कानुनी विषय अर्को होला, तर जुन हिसाबले उहाँलाई व्यवहार गरिरहेको हुन्छ, राजनीतिक प्रतिशोधको हिसाबले उहाँलाई राखेको छ।
विगतमा सरकारकै प्रधानमन्त्री र मन्त्रीले समेत रविमाथि प्रतिशोध भएको भन्दै बोलेको विषयलाई लिएर शुक्रबार प्रधानमन्त्रीले आह्वान गरेको सर्वपक्षीय बैठकमा रासोपाकी नेत्री सोभिता गौतमले समेत रविप्रति सरकारको धारणा के हो भनेर जवाब माग गरेकी थिइन्।
रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर उहाँहरू आफैले भन्नुभएको छ। अहिलेको सिटिङ मिनिस्टर तीनजनाले यो विषयमा आफ्नो स्पष्ट मत योभन्दा अगाडि राखिसक्नु भएको छ। अहिले सरकार बनिसकेपछि पनि यो विषयमा मत राखिसक्नु भएको छ। कहाँसम्म प्रतिशोध भयो त? प्रतिशोध कहाँसम्म भयो जस्तो लाग्छ? त्यो भएको हदसम्म चाहिँ सरकारले त्यसलाई सच्याउनु पर्छ भन्ने हाम्रो मत हो। हामीले त्यो विषय सरकारसँग राख्दै आइरहेका छौँ। प्रधानमन्त्रीले पनि यो विषयलाई पहिला भनिसक्नु भएको छ। पहिला चाहिँ प्रतिशोध लाग्थ्यो अनि अहिले चाहिँ प्रतिशोध लाग्छ कि लाग्दैन त भन्ने कुरा त प्रधानमन्त्रीले भन्नुपर्छ नि त।
तर सरकारको तर्फबाट न प्रधानमन्त्री न मन्त्री कसैले पनि यो मुद्दाबारे ठोस कदम चालेका छन्। रविको रिहाईबारे त परकै कुरा, सहकारी पीडितले रकम फिर्ता पाउनुपर्छ भनेर काम थालेको समेत देखिएन। तर आम रूपमा सरकारले चाहे रविको मुद्दा फिर्ता हुन सक्छ भन्ने बुझाइ छ, किनकि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सहित कानुन क्षेत्रकै व्यक्तिहरूले सार्वजनिक रूपमै रविलाई निकाल्ने बाटो रहेको र निकालौँ भन्दै वकालत गरिरहेका छन्। जबकि यो अदालती प्रक्रियामा रहेको विषय हो, एउटा अदालतले मात्रै निर्दोष देखाएर पुग्ने छैन। रवि रिहाई हुन पाँचवटै अदालतबाट सफाइ पाउनु पर्नेछ, तर कानुनी रूपमा सम्भव छ त? केही अधिवक्ताहरूका अनुसार सरकारले चाहे उनी रिहा हुन सक्छन्, किनकि सरकारले सरकारी वकिल मार्फत मुद्दा कमजोर पार्न सक्छ। त्यसका लागि सबैभन्दा सजिलो कानुनी आधार नै फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 मा एउटा व्यवस्था छ, जहाँ उल्लेख छ मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार हुने र यसमा जमानत वा धरौटी नलिएको कारणले अदालतलाई आदेश दिन बाधा पुग्ने छैन भन्ने विषय उल्लेख छ।
फौजदारी कार्यविधि संहिता 2074 दफा 71 के भन्छ भने त्यसरी थुनामा राखेको अवस्थामा पनि अब प्रमाण बुझ्दै जाँदा पछिल्लो घटनाक्रमले यदि थुनामा बसेको मान्छे बाहिर राख्नु पर्ने अवस्था आयो या बाहिर परेको मान्छे थुनामा पर्ने अवस्था आयो, तत्काल तथ्य प्रमाणले देख्यो भने थुनेको मान्छेलाई पनि धरौटीमा छोड्न सकिन्छ, धरौटीमा राखेको मान्छेलाई पनि फेरि उसलाई थुनामा राख्न सकिन्छ भन्ने फेरि ऐनमा व्यवस्था छ।
तर केही अधिवक्ताहरू छोड्नै नमिल्ने बताउँछन्। अधिवक्ता सुरेन्द्र भण्डारीका अनुसार सहकारीको रकम अपचलन मात्रै होइन, अब ऋण लिएर नतिर्नेहरूलाई समेत मुद्दा लाग्दैछ। यो अवस्थामा सरकारले मुद्दा फिर्ता लिए सबैको लिनुपर्छ, त्यस्तो मिल्दै नमिल्ने बताए।
तिर्छु भने त म दोषी हुँ भन्ने स्वीकार गर्नु हो।
उहाँलाई कसले यो सिकायो मलाई थाहा छैन, तर that's wrong approach. अदालतको आदेशलाई सरकारले अन्यथा गर्न सक्दैन, छोड्न सक्दैन। रविजीकै पार्टीको मान्छे गृहमन्त्री भए पनि प्रधानमन्त्री भए पनि रविजीलाई छोड्न सक्दैन। म सरकारले मुद्दा फिर्ता लिने कुरा म कल्पना गर्न सक्दिनँ, किनकि उहाँको मात्रै मुद्दा फिर्ता लिएर अरूको नलिन मिल्दैन।
सडकको शक्ति प्रदर्शनले समेत रवि छुट्न सकेनन्। जेन्जी विद्रोहको दिन कारागारमै हुलदङ्गा हुँदा चिठी बनाएर निस्किएका उनी केही दिनमै फर्किनु पर्यो। 40 लाखले हस्ताक्षर गर्दा समेत निस्किएनन्। केही दिन अघि मात्रै रासोपाका उपसभापति स्वर्णिम वाग्लेले एउटा जुक्ति सार्वजनिक गरे। सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिकै प्रतिवेदन हेरफेर गरी नयाँ सिराबाट अनुसन्धान गर्नुपर्ने प्रस्ताव गरे। यो पनि छुटाउने कायदा नै थियो। रविलाई निकाल्नकै लागि प्रधानमन्त्रीलाई भेट्न रासोपाको जम्बो टिम पनि पुगेको छ।
यी कुराहरू प्रधानमन्त्रीलाई पनि हामीले रिमाइन्ड गरेका छौँ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि त तपाईँले गजब बोल्नु भएको थियो होइन, यो रविलाई किन घुमाएर सताइराखेको दुःख दिएको भन्नुभएको थियो। गृहमन्त्रीसँग म, शिशिर खनाल, पुकार बमहरू गएर कुरा गरेका छौँ। कार्यवाहक सभापतिजीहरूको अरू लेयरबाट कुरा भएको छ, परिवारजनबाट कुराहरू भइराखेको छ। त्यसैले तपाईँ विद्वान प्रतिभाशाली पत्रकार महोदयहरूले थाहा पाएन भन्दैमा केही पनि भएको छैन भन्ने चाहिँ असम्पसन गरिदिन भएन होइन, कुराहरू भइरहेका छन्।
रविमाथि सहकारी ऐन अन्तर्गतका गम्भीर दफाहरू आकर्षित छन्। त्यसमा पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता बलिया मुद्दा लगाइएको छ। यस्तो अवस्थामा अदालतले अपर्याप्त प्रमाण र फरार हुने जोखिम नभएको भन्दै धरौटी स्वीकृत गरी रिहा त गर्न सक्थ्यो, तर कास्की, रूपन्देही, चितवन, काठमाडौँ सहितका अदालतले धरौटीमा रिहा गरेको भए पनि तुलसीपुर उच्च अदालत बुटोल बेन्चले धरौटी खारेज गरी जेल चलन गरेको हो। त्यसैलाई पछि सर्वोच्चले सदर गरिदियो। यसर्थ रासोपाले अनेक जुक्ति निकाले पनि रविको रिहाई थप मुस्किल बन्दै गएको छ। त्यसमा झन् रवि निस्किए चुनावमा झनै ठुलो क्षति हुन्छ भन्ने बुझाइ पुराना दलहरूको छ। रासोपालाई रवि छुटाउनै पर्ने बाध्यता यसकारण पनि छ कि रविकै ब्रान्डमा यो पार्टी बनेको हो र अहिले पनि जनताले पत्याउन सक्ने नेता नै रवि हुन्। उनी बेगर चुनावमा गएर आशातीत परिणाम ल्याउन सकिन्न भन्ने स्पष्ट बुझाइ देखिन्छ। तर रवि जेलबाट निस्किएर चुनावमा होमिए भने आफ्नो मत पनि गुम्छ भन्ने बुझाइमा अधिकांश ठुला दलहरू छन्। त्यसमा पनि एमाले काङ्ग्रेस अझ बढी त्रसित देखिन्छन्। जेन्जी विद्रोहपछि पहिलो पटक तत्कालीन सत्ताका प्रमुख ओली र देउबा बीच आज मात्रै भेटवार्ता भएको छ। उनीहरू एक ठाउँमा उभिएर आए रवि झनै छुट्ने छैनन्, किनकि रविलाई जेल हाल्न प्रमाणभन्दा बढी यिनीहरूको भूमिका छ। भन्न त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रविलाई फुत्त जेलबाट निकालेर झ्याप्पै वैकल्पिक शक्तिको नेता बनाउनुपर्छ भनेका थिए, तर त्यो पनि सम्भव भएन। बाबुराम भित्र पनि छोरीलाई राजनीतिमा स्थापित गराउने स्वार्थ मात्रै थियो भन्ने कोडबाट हेरियो। अहिले पनि रविलाई भेट्न पुग्नेहरू उनीमाथि अन्याय भयो भन्दा पनि उनको समर्थन छ भन्ने देखाएर राजनैतिक रूपमा स्थापित हुन खोज्नेहरू बढी छन् भन्ने विश्लेषण भइरहेको छ। अर्थात् उनलाई समर्थन रहेको देखाउने र उनकै लोकप्रियताको बलमा नेता बन्ने योजनासहित टिकटसहितको अपेक्षा राखेर पुग्नेहरू बढी देखिन्छन्। तसर्थ अहिले नक्खु कारागारमा चहल पहल बढी छ। एमाले भित्र अध्यक्ष ओली र ईश्वर पोखरेल बीचको भिडन्तले निम्त्याएको झडपबारे प्रसङ्ग गर्नेछौँ एकैछिनको ब्रेकपछि। एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच अहिले वारपारकै लडाइँ छ। त्यो केसका लागि भन्दा महाधिवेशनबाट नेतृत्वमा आउनका लागि। तर महाधिवेशनको मिति नजिकैसँगै दुई ग्याङ बीच झडपकै अवस्था बनिरहेको छ। ईश्वर पोखरेलले विकल्प खोज्नुपर्छ भन्दै धावा बोलेपछि अध्यक्ष केपी शर्मा ओली बाहुबलीकै शैलीमा अघि बढे र यो अवस्था बनेको देखिन्छ। फलत दुई गुटबीच कुटाकुट र हानाहानी एमाले भित्र सामान्य बन्दै जाँदा संस्थापनले गुन्डुबाट गुन्डा चलाउन थालेको आरोप स्वयं एमालेकै नेताहरू लगाउन थालेका छन्। बाँकी मामिला के छ विस्तृतमा हेरौँ रिपोर्ट।
एमाले भित्रको भिडन्त अब आरोप प्रत्यारोपमा मात्रै सीमित रहेन, कुटाकुटमै पुग्न थाल्यो। अध्यक्ष केपी शर्मा ओली छन् जो कार्यकर्ता पंक्तिमा सर्वशक्तिमान छन्, जसलाई टाउको उठाएर हेर्ने आँट समेत अरूको छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल छन् जसले टाउको उठाएर मात्रै होइन चुनावी परिणाम मार्फत पछार्छु भन्दै खुला ऐलान गरेका छन्। अब यस्तो अवस्थामा प्रतिस्पर्धा मात्रै कहाँ हुन्थ्यो, भिडन्त, हात हालहाल र कुटपिटसम्मका दृश्यहरू दोहोरिरहेका छन्। शुक्रबार नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पार्टीका कार्यकर्ताबीच हात हालहाल नै भयो। कुरा सामान्य थियो। आदिवासी जनजाति लोकतान्त्रिक महासंघका केही सदस्यहरू दिउँसो महाधिवेशन प्रतिनिधि छनौटमा असन्तुष्टि जनाउँदै केन्द्रीय कार्यालय च्यासल पुगेर कार्यकर्ताको तागत देखाउन खोज्दै थिए। उनीहरूले संगठन विभागका प्रमुख काशीनाथ अधिकारी र स्थायी कमिटी सदस्य भानुभक्त ढकालसँग भेटेर आफ्ना कुरा राखे। तर चर्को स्वरमा आफ्ना माग राखेपछि च्यासलमै रहेको अर्को समूहले त्यो सहेन।
उनीहरूबीच हात हालहालको अवस्था बन्यो।
जो निर्वाचित भएको मान्छे 1.5 वर्षपछि के अरे यो कमिटीको निर्णय गर, वैधानिक निर्णय गर भने यिनीहरूको यो भानुभक्त ढकालले जनसङ्ग्रह सबै बिगारेको छ। जहाँ पनि गुट गर्ने, गुट पनि गर, तिमीहरू वैधानिक प्रक्रिया विधि प्रक्रिया गुट गर न।
प्रतिनिधि छनौटमा विधि र प्रक्रियालाई व्यवस्था गरिएको भन्दै उनीहरू असन्तुष्ट छन्। 11औं महाधिवेशनका लागि भएको प्रतिनिधि छनौटमा धनकुटा, ओखलढुङ्गा सहितका जिल्लामा पनि विवाद भयो। यहाँ भिडन्त अहिले एमालेमा सामान्य जस्तै भएका छन्। आगामी मङ्सिर 27 गतेबाट काठमाडौँमा महाधिवेशन गर्न लागेको एमालेमा अहिले दुई गुट देखिएका हुन्। अर्थात् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगरेर तथा उमेर हद हटाएर ओली अध्यक्षमा तेरिने बाटोमा थिए। तर जेनजी आन्दोलनले अवस्था परिवर्तन भयो भने ईश्वर पोखरेलले अध्यक्षमै उम्मेदवारी दिएर धावा बोले। यसले तिलमिलाएका ओली अहिले प्रतिनिधि छनौटमै सामदाम दण्डभेद सबै उपाय लगाउन उत्रिएका छन्। जित्छु भन्नेमा ढुक्क छन्, तर त्योभन्दा बढी त्रासमा छन्, किनकि देखिएर भन्दा लुकेर प्रहार हुन्छ कि भन्ने डर उनलाई छ। उनी पक्षीय नेताहरू आगामी महाधिवेशनबाट अध्यक्ष ओली नै हुने पक्का भएको बताइरहेका छन्, तर इतर पक्षले दबाब बढाइरहेको छ। यसले दुई गुटबीच भिडन्त नै बढ्दै जाँदा ओलीमाथि प्रश्न गर्ने नेता कर्ण थापामाथि समेत केही दिन अघि च्यासलमा ओलीकै अघि दुर्व्यवहार भएको थियो। यही अवस्था मोरङमा समेत देखिएको थियो भने दुई गुटबीच चानानकै अवस्थामा एमाले पुग्यो। केही समय अघि गठन भएको नेसनल भोलिन्टियर फोर्सबाट समेत प्रतिनिधि छनौट हुँदा पोखरेल प्रमुख रहेको नीति तथा अनुसन्धान प्रतिष्ठानबाट महाधिवेशन प्रतिनिधि चयन गरिएन, जबकि एमाले सबै विभागबाट प्रतिनिधि आउने व्यवस्था गरेको छ। केन्द्रीय कार्यालयबाट समेत छुट्टै प्रतिनिधि आएका छन्। यसले समेत एमाले भित्रको अवस्था प्रष्ट हुँदा पोखरेल पक्षीय नेताहरू त ओलीले गुन्डुबाट गुन्डा चलाएर पार्टी कब्जा गरिरहेको आरोप लगाइरहेका छन्।
देखिरहेको छु तपाईँको चाहिँ यो 40 वर्ष मुनिका युवा भन्ने नाममा तपाईँको चाहिँ केपी ओलीको ढाडमा र पाखुरामा टाटु खोप्ने, बा भन्ने, अब त्यस्ता मान्छेहरूको चाहिँ बाहुल्यता आयो 40 वर्ष मुनिका नाममा। किनभने पार्टी त नीति दर्शन सिद्धान्तमा आधारित हुनुपर्छ। अब पार्टीमा को बा को छोरा हुँदैन।
हुन त संस्थापन पक्ष 75% भन्दा बढी प्रतिनिधि ओली पक्ष रहेको दावी गर्छ, तर सबैको भर परेको छैन। त्यस्तै केही तलमाथिको अवस्था आए लोकतान्त्रिक पद्धतिकै अपहरण गर्ने तयारीमा ओली देखिन्छन्। अर्थात् बुथ कब्जा हुन सक्छ भन्ने बुझाइमा पोखरेल पक्ष छ। यही कारण पोखरेल अध्यक्ष ओलीलाई भेट्न गुड्डु नै पुगे। पोखरेलले आफ्नो समूहमा खुलेका उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, सचिव योगेश भट्टराई लगायतका नेतालाई लिएर ओलीलाई भेट गरे। अध्यक्ष ओलीसँगको भेटमा पार्टीभित्रको विवाद सुल्झाउने विषयमा कुराकानी भयो। प्रतिनिधि छनौटमा भएको विवाद हल गर्ने महाधिवेशन नजिकिँदै गर्दा पार्टीका कार्यकर्ता बीचको बेमेललाई मिलाउने, महाधिवेशनलाई व्यवस्थित बनाउने लगायतका विषयमा छलफल भएको पुग्ने नेताहरूले बताए। तर ओलीले आफ्नो रणनीति परिवर्तन नगर्दा यो भेट प्रतिफलपूर्ण देखिएको छैन। यद्यपि उनी निकट नेताहरू भने पार्टीभित्र देखिएको पछिल्लो अवस्थालाई सामान्यीकरण गर्ने प्रयासमै छन्।
अध्यक्ष केपी ओली हुनुहुन्छ, यो चाहिँ ठहरै हो, साथीहरूले लेखेर राख्नु भयो भने हुन्छ, छाप्नु भयो भने हुन्छ, बजाए नै हुन्छ। 29 गते महाधिवेशन सम्पन्न भइसकेपछि नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्दाखेरि केपी शर्मा ओली। त्यसमा हाजिर फेलै खाइन्न, पुरै नम्बर आउँछ।
मुख्य कुरा त आफू विरुद्ध बोल्नेलाई सिध्याउने ओलीको प्रवृत्ति नै हो। त्यसैको शिकार अघिल्लो महाधिवेशनमा भीम रावल भन्दा ईश्वर पनि यो महाधिवेशन हारेको खण्डमा रावलकै अवस्थामा पुग्छन् भन्ने विश्लेषण भइरहेका छन्। यद्यपि वरिष्ठ उपाध्यक्ष पद नै विधानले नचिनेपछि अब उनका लागि निर्वाचन गर या मरकै अवस्था छ। त्यसमा पनि उपाध्यक्ष विष्णु पौडेल सहितका नेताहरू अन्तिमसम्म साथ दिन आउने विश्वास उनलाई छ। पृथ्वी सुब्बा गुरुङ, रामबहादुर थापा बादल र रघुवीर महासेठसम्मले कित्ता पलट गरे जित्ने आश देखिन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ र विगतमा ईश्वर पोखरेल जता उभियो त्यही पक्ष संस्थापन हुने अवस्थालाई मध्यनजर गरी ओली समूहले समेत उनलाई कमजोर आँक्न सकेको छैन। फलत उनको उम्मेदवारीलाई विखण्डनको प्रयासको संज्ञा दिनेदेखि प्रतिनिधिलाई गुन्डुबाटै फोन घुमाएर रोक्नेसम्मका काम भइरहेको छ। ओलीले तल्लो तहबाटै आफ्नो गुटलाई भिडन्तमा उतार्दा अर्को पक्षका कमैले मात्रै प्रतिनिधि बन्ने मौका पाए। त्यसैले विधि र विधानभन्दा बाहुबल र गुन्डुको आदेश हाबी भएको भन्दै ईश्वर पक्ष पनि मुठभेटमै जान बाध्य बनेको छ। अध्यक्ष ओलीले फरक मतलाई निषेध गर्न अपनाएको यो आक्रामक शैलीले महाधिवेशनलाई लोकतान्त्रिक उत्सवभन्दा बढी शक्ति प्रदर्शनको रणभूमि बनाउने जोखिम पनि छ। हौस् त समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।